प्रस्तुत छ 2078 साल कार्तिक महिनाको 25 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री राधे। दैनिक चाहिँ म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। बिहिबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताको कृपा सबैमाथि रहोस् र भगवान पशुपतिनाथको कृपा पनि रहोस्। सबैको दिन मङ्गलमय बनोस्, यही कामना गर्दछौँ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राम्रो लागे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। विक्रम सम्वत 2078 साल कार्तिक महिनाको 25 गते बिहिबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसाबीय सन् 2021 नोभेम्बर महिनाको 11 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। चान्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष कौला अथवा सप्तमी तिथि आज मध्याह्नको 12 बजेर 10 मिनटसम्म, त्यस पछाडि अष्टमी। श्रवण नक्षत्र आज रात्रिको 8 बजेर 42 मिनटसम्म, त्यस पछाडि धनिष्ठा। गण्डयोग आज अपराह्नको 1 बजेसम्म, त्यस पछाडि वृद्धियोग। बणिज्यकरण आज मध्याह्नको 12 बजेर 10 मिनटसम्म, त्यस पछाडि वृष्टिकरण। मकर राशिमा चन्द्रमा, श्री सूर्य तुला राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा धाता योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बारसोल दक्षिण दिशामा, योगिनीको दिशा वायव्य। आज जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6 बजेर 22 मिनटमा, सूर्यास्त बेलुकाको 5 बजेर 12 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज फाल्गुनन्द जयन्ती रहेको छ। भद्रा मध्याह्नको 12 बजेर 10 मिनटदेखि रात्रिको 11 बजेर 24 मिनटसम्म। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1 बजेर 10 मिनटदेखि अपराह्नको 2 बजेर 31 मिनटसम्म काल दक्षिण दिशामा रहने देखिन्छ। यमघण्टा बिहानको 6 बजेर 24 मिनटदेखि बिहानको 7 बजेर 45 मिनटसम्म। रोग उद्वेग बेला बिहानको 7 बजेर 45 मिनटदेखि बिहानको 10 बजेर 27 मिनटसम्म। यो समयमा कुनै पनि प्राय नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि अलिकति दही खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्ला बेला बिहानको 10 बजेर 27 मिनटदेखि दिउँसोको 1 बजेर 10 मिनटसम्म। अभिजित मुहुर्त पूर्वाह्नको 11 बजेर 27 मिनटदेखि मध्याह्नको 12 बजेर 10 मिनटसम्म। यो समयमा कुनै पनि प्राय कार्यको थालनी गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज पनि मकर राशिमा चन्द्रमा, साथमा शनि रहने देखिन्छ। चन्द्रमादेखि द्वितीय भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि पाँचौँ भावमा वृष राशिमा राहु, चन्द्रमादेखि दशौँ भावमा तुला राशिमा सूर्य, मङ्गल र बुध, चन्द्रमादेखि 11औँ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि 12औँ भावमा धनु राशिमा शुक्र। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
हजुरहरू जतिको पनि राशि मेष छ, तपाईहरूका लागि आजको दिन आजको समय कतिको शुभ रहला त आउनुहोस् चर्चा हुँदैछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन तपाईहरू सक्षम हुन सक्ने दिन देखिएको छ। आज सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि शुभ समय मान्न सकिन्छ। तपाईहरूले आज सबैलाई समेट्न सक्नुहुनेछ। सबैसँग हाँसी खुसी कुनै पनि काम गरेर अगाडि बढ्न सक्नुहुनेछ। वर्चस्व स्थापना गर्न सक्ने दिन तपाईहरूका लागि देखिएको हो। आज साथीभाइ, इष्टमित्र, बन्धुबान्धव आदिबाट पनि तपाईहरूलाई साथ र सहयोग मिल्छ भन्ने दिन देखिएको छ। आज तपाईहरूबाट रिसाएका व्यक्ति पनि प्रसन्न रहन सक्छन् भन्ने दिन हो। ठुलाबडा आदिको आशीर्वाद प्राप्त हुन सक्छ। कार्य सम्पादनमा आज अग्रज व्यक्तिहरूले पनि केही साथ दिनुहुन्छ भन्ने खालको दिन देखिएको छ। उहाँहरूको आशीर्वाद नै पनि काफी हुन सक्छ। मेहनत गरे बमोजिम आम्दानी बढाउन सक्ने समय हो। विभिन्न स्रोत साधनहरू प्राप्त गर्न सक्नुहुनेछ। आज व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुने समय तपाईहरूका लागि होइन। आज प्राविधिक शिक्षाको सदुपयोग गर्न चाहने व्यक्तिहरूका लागि उत्कृष्ट समय मान्न सकिन्छ। परिणाममुखी काम गर्न सक्नुहुनेछ र तपाईहरूलाई आज मान सम्मान पनि मिल्न सक्ने सम्भावना रहेको छ। घरिघरि तपाईहरूमा चिडचिडेपना बढ्न सक्छ। आजको दिनमा नवीन काममा अगाडि बढ्ने व्यक्तिहरूले अलि ज्यादा सचेत रहनुपर्छ। आज नवीनतम विचारको प्रयोग पनि तपाईहरूले गर्न चाहिँ सक्नुहुनेछ। आज नाम दाम कमाउनका लागि समय उत्कृष्ट मान्न सकिन्छ। सानो लगानीले पनि तपाईहरूलाई ठुलै फाइदा दिन सक्ने सम्भावना देखिएको हो। पैतृक धन सम्पत्ति आदिको प्रयोग मार्फत आज तपाईहरूले लाभ लिन सक्नुहुनेछ। कृषि तथा पशुपालन आदिका क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने आज आम्दानीका स्रोतहरू बढाउन सक्ने समय तपाईहरूका लागि देखिएको छ। माया प्रेममा सफल तपाईहरू हुन सक्ने समय देखिएको हो। जीवनसाथीको सल्लाह अनुसार तपाईहरूले कुनै पनि काम गर्नुहुन्छ भने समय राम्रो हो। उसो त चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा रहिरहेको अवस्था पनि हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति हुने देखिएको छ। आजको दिनमा तपाईहरूले रातो रङको ज्यादा प्रयोग गर्नुभयो भने अझ राम्रो हुनेछ। आज विद्यार्थीवर्ग आदिले पठन पाठनमा दिएको समय खेर नजाला। तपाईहरूले विशेषतः लाभ लिन सक्नुहुनेछ। अझ प्रवास क्षेत्रमा हुनुहुन्छ भने छात्र छात्राले लाभ लिने दिन हो, तर स्वदेशमा हुनुहुन्छ भने चाहिँ तपाईहरूले घरायसी कामधन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने अवस्था पनि आउन चाहिँ सक्छ। आजको दिनमा तपाईहरू खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले पनि दिएको मेहनत अनुसार राम्रो लाभ लिन सक्नुहुनेछ। खास गरी आज राजनीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय तपाईहरूका लागि उत्कृष्ट नै मान्न सकिन्छ। आज घर परिवारमा तपाईहरूले चाहिँ सबैलाई समेट्न सक्नुहुनेछ। तपाईहरूले बोलेको कुरा लागू हुन सक्ने दिन पनि देखिएको हो। अलिकति बेलुकाको समयमा रिस रागलाई कन्ट्रोल गरेको राम्रो हुनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि धनुराशि, इष्ट देवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस वृष राशि।
हजुरहरूको राशि वृष हो यदि भने आजको दिन आजको समय कतिको शुभ रहन्छ त? आउनुहोस्, पुरा चर्चा हुँदैछ। आज कामको दायित्व ज्यादा थपिन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले नयाँ नयाँ साथीभाइ इष्टमित्र आदिसँग चाहिँ घुलमिल हुने प्रयत्न गर्नुहुन्छ, तर नयाँ साथीभाइ आदिले तपाईहरूबाट फाइदा ज्यादा लिन सक्छन्, यसमा तपाईहरूले विचार पुर्याउनुपर्छ। नयाँ ठाउँमा निवेशको वातावरण बन्न सक्छ, तर आज नयाँ ठाउँको यात्रा, नयाँ कामको थालनी र नयाँ चिजवस्तु आदिको किनमेल तपाईहरूका लागि त्यति उत्कृष्ट चाहिँ नहोला। आजको दिनमा धार्मिक अथवा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा मिल्न सक्ने सम्भावना देखिएको छ। मान सम्मान आदि प्राप्त हुन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। आज ठुला बडा आदिको साथ सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने समय पनि देखिएको छ। आज तपाईहरूको भाग्यबलमा केही अभिवृद्धि हुन सक्छ, त्यसका लागि तपाईहरूले अलि ज्यादा केही न केही गरिब गुर्बा आदिलाई सहयोग गरेर अगाडि बढ्नुहुन्छ भने राम्रो हुनेछ। मान्यजन आदिको आशीर्वचन प्राप्त हुन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। आज घर परिवारभित्रै अथवा छर छिमेक आदिमा सम्पन्न हुने कुनै पनि काममा तपाईहरू खट्नुपर्ने अवस्था पनि आउन सक्छ। आज साथीभाइ इष्टमित्र आदिसँग आफू घुलमिल हुन सक्ने सम्भावना पनि देखिएको छ। पदीय दायित्व तपाईहरूको बढ्न सक्छ भने निर्णय गर्ने क्षमताको विकास हुन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहने देखिन्छ। आज पनि नवम स्थाने नृपलाभम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति हुने देखिएको छ। खास गरी आज उच्च पदस्थ व्यक्तिहरूसँग तपाईहरूको हिमचिम बढ्न सक्ने सम्भावना देखिएको हो। मान सम्मान इज्जत प्रतिष्ठा तपाईहरूको बढ्छ, घट्ने दिन होइन। आज प्रशासनिक क्षेत्रमा तपाईहरूको वर्चस्व रहन सक्ने दिन पनि देखिएको हो। प्रेम प्रसङ्गमा दिन बित्न सक्ने समय देखिएको छ। माया प्रेमको डोरो कसिलो हुन सक्ने दिन देखिएको हो। आज लामो अथवा छोटो दूरीको यात्राको योजना तपाईहरूले बनाउन सक्ने सम्भावना देखिएको छ। केही चुनौतीहरू आउला काम गर्दै जाँदा, तर चुनौतीहरूलाई पन्साएर लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। टाढिएका मित्रहरूसँग तपाईहरूको केही न केही वार्तालाप हुन सक्ने सम्भावना पनि देखिएको हो। आज तपाईहरूले केही योजना बनाउन सक्नुहुनेछ। सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने अझ तपाईहरूलाई राम्रो हुँदै जान्छ। छात्र छात्रा विद्यार्थीवर्ग आदिका लागि शुभ समय मान्न सकिन्छ। तपाईहरूले थोरै समय दिनुहुन्छ भने पनि राम्रै लाभ लिन सक्नुहुनेछ। आजको दिनमा तपाईहरू प्रवास क्षेत्रमा रहने जति पनि जनहरू हुनुहुन्छ तपाईहरूले पनि राम्रै लाभ लिन सक्नुहुन्छ। आज आफूले गरेको कामधन्दा आदिबाट तपाईहरूलाई खुसी मिल्छ भन्ने खालको दिन देखिएको छ। आज खेलकुद क्षेत्र तपाईहरूका लागि खराब होइन। आज तपाईहरूले अलि ज्यादा कृषि क्षेत्रमा खट्नुपर्ने समय देखिएको छ। गृहिणी वर्गले घरायसी काम धन्दा आदिमा ज्यादा ध्यान दिनुपर्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मकर, इष्टदेवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि।
हजुरहरू जतिको पनि राशि मिथुन छ तपाईहरूका लागि आजको दिन आजको समय कतिको शुभ रहन्छ या अशुभ रहन्छ, आउनुहोस् चर्चा हुनेछ। आज तपाईहरूले आफ्नो काममा केही ढिला सुस्ती भएको महसुस गर्न सक्ने दिन देखिएको छ, तर पनि दिनको अन्त्यतिर चिताएको परिणाम प्राप्त हुन सक्ने योग भएका कारणले गर्दा तपाईहरूले छिटो आत्तिनु राम्रो हुँदैन। परोपकार र धार्मिक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ बेलुकाको समयतिर। आज सृजनात्मक कामबाट तपाईहरूलाई आत्मसन्तुष्टि मिल्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरूले उपलब्धिमूलक कतै यात्राको योजना बनाउन सक्ने सम्भावना देखिएको छ, तर यात्रा भने झन्झटिलो हुन सक्छ, आफूले सोचे जस्तो अलिकति नहुन सक्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो, तर नआत्तिनुहोला, अन्य ग्रहको प्रभाव सकारात्मक छ। तपाईका बानी व्यवहार र आन्तरिक क्रियाकलाप आज तपाईका अनुयायीहरूका लागि प्रेरणाको स्रोत बन्न सक्छ। खास गरी तपाईहरूले आजको दिनमा प्रवास क्षेत्रमा बसेर काममा व्यस्त रहने व्यक्तिहरूले लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज बेलुकाको समयमा थोरै घर परिवारका सदस्यहरूसँग आफूले बोल्दाखेरि व्यवहार गर्दाखेरि होस पुर्याउनुपर्छ, नत्र वाद विवाद ज्यादा पर्न सक्छ भन्ने समय पनि देखिएको छ। आज सङ्कट व्यवस्थापनका लागि केही कदमहरू चाल्नुपर्ने अवस्था देखिएको छ र कदम चालिरहँदा आफूले चालेका कदमहरू निरर्थक हुन्छ कि भन्ने समय पनि देखिएको छ। आज रुपियाँ पैसा लेनदेनका लागि अलिकति समय शुभ होइन, त्यसैले आफूले आफ्नो व्यवहार चलाउनका लागि केही न केही सापटी त लिन सकिन्छ, तर धेरै ठुल्ठुलो ऋणको काम चाहिँ नगर्नुहोला। आजको दिनमा तपाईहरूले कुनै पनि नयाँ काम गर्नुभन्दा पुरानै काम धन्दा आदिलाई निरन्तरता दिन सके राम्रो हुनेछ। बैंक तथा वित्तीय संस्थामा गरिएको लगानीले तपाईहरूलाई लाभ दिन सक्ने सम्भावना देखिएको हो। आजको दिनमा सवारी साधन हाँक्दा अथवा बाटो काट्दा विशेष ध्यान पुर्याउनु पर्ने समय देखिएको छ। आज तपाईहरूलाई मौसमी गडबडीले सताउन सक्छ, थोरै तपाईहरूले स्वास्थ्यमा ख्याल पुर्याउनु पर्छ भन्ने समय देखिएको छ। आजको दिनमा पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। आज विद्यार्थी वर्ग आदिले प्रवास क्षेत्रमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भने शुभ समय मान्न सकिन्छ। तपाईहरूले स्वदेशमा रहनेहरूले चाहिँ अलिकति आज घरका अग्रज व्यक्तिहरूलाई आफूले सहयोग गर्नुपर्छ। आज घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको सेवा शुश्रूषामा आफू खट्नुपर्छ भन्ने समय हो। सरसफाई आदिमा तपाईहरूले विशेष ध्यान दिन सक्ने दिन पनि देखिएको छ। आजको दिनमा कर्मचारी वर्ग आदिका लागि शुभ समय मान्न सकिँदैन। तपाईहरूले आफूले प्राइभेट सेक्टरमा काम गर्दै गर्दा अलिकति विशेष विचार पुर्याउनुहोला। फुर्सदिलो समय पनि तपाईहरूका लागि देख्न चाहिँ देखिएको छ। प्रेमी प्रेमिकाले पनि आजको दिनमा अलि आफ्नो हठीपनालाई त्याग्नुपर्छ है, अरूको कुरा ज्यादा सुन्नुपर्छ भन्ने समय देखिएको हो। आज धार्मिक बन्नुहोला। गृहिणी वर्ग आदिले आज तपाईहरूले थोरै सोचेर मात्र बोल्नुपर्छ, नत्र आज छिटो प्रत्युत्तर पाइन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि कुम्भ राशि, इष्टदेवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि।
हजुरहरू जतिको पनि राशि कर्कट छ तपाईहरूका लागि आजको दिन आजको समय कतिको शुभ रहन्छ या अशुभ रहन्छ त आउनुहोस् पुरा चर्चा हुँदैछ। आज घरायसी प्रयोजनका र केही भोग विलाससँग सम्बन्धित सामग्रीहरूको किनमेल हुन सक्ने सम्भावना देखिएको छ अथवा तपाईहरूलाई केही नयाँ चिजवस्तुहरू किनौँ किनौँ लाग्ने हुन सक्छ। पार्टनरसिपमा गरिएको कारोबारले तपाईहरूलाई राम्रो फाइदा दिन सक्ने दिन देखिएको हो। अहिलेको समय र परिस्थितिलाई पनि थोरै विचार पुर्याउन चाहिँ पर्छ। आज तपाईहरूको स्वास्थ्य पूर्ण खराब हुन्छ भन्ने खालको समय होइन। हुन त पहिलेदेखि केही समस्या थियो भने त्यसलाई सुधार गर्न सक्नुहुनेछ। आज प्रेम र मित्रताको बन्धन पनि कसिन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। आज सरकारी पद ओहदामा रहने व्यक्तिहरूले घरमा बसेर केही नयाँ कुराहरू सोच्नुपर्ने अवस्था देखिएको छ। तपाईहरूले भोलिका दिनमा लाभ लिनका लागि आजको दिनमा केही योजना बनाउनुपर्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरू कुनै पनि प्रतिस्पर्धामा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। उसो त आज चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा रहिरहेको अवस्था पनि छ। आज सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति हुने देखिएको छ। कतै छोटो अथवा लामो दूरीको लाभदायक यात्राको योजना बन्न सक्छ अथवा इमर्जेन्सी यात्रामा निस्कन सक्ने सम्भावना पनि देखिएको छ। घरायसी प्रयोजनका कुनै पनि सामानहरू किन्दै गर्दा मोलतोल गर्न भने नबिर्सनुहोला। ज्यादा रुपियाँ पैसा खर्च हुन सक्ने सम्भावना पनि देखिएको हो। आज पारिवारिक माहौल राम्रै रहन सक्छ। शुभ माङ्गलिक कार्यमा सहभागी बन्ने सोच तपाईहरूलाई आउन सक्छ भन्ने समय देखिएको छ। मिष्ठान्न भोजन आदि ग्रहण गर्ने अवसर तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले एकल कुनै पनि व्यवसाय गर्दै हुनुहुन्छ भने पनि समय राम्रो नै मान्न सकिन्छ। आज बन्द व्यापार आदिका क्षेत्रमा अलि बढी ज्यादा समय दिने प्रयत्न चाहिँ गर्नुहोला। आज तपाईहरूले अलिकति ज्यादा प्रतिस्पर्धामा उत्रने व्यक्तिहरूले नजिकका मित्रको सहयोग लिनुपर्छ है भन्ने खालको समय पनि देखिएको हो। हुन त तपाईहरूका शत्रुहरू आज किनारा लाग्न सक्ने सम्भावना पनि देखिएको छ। घरिघरि तपाईहरूको मन विचलित हुन सक्ने सम्भावना पनि देखिएको हो। अलिकति औडाहा लाग्न सक्छ, कहाँ जाउँ के गरौँ, यो स्थिति चाहिँ रहन सक्ला। आज बेलुकाको समयमा तपाईहरूले थोरै सचेत भएर आफूले बोल्ने काम गर्नुहोला। आज सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई शुभ फल मिल्न सक्ने सम्भावना अधिकाधिक रहन्छ। आज प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि शुभ समय मान्न सकिन्छ। तपाईहरूले गरेका दैनिक कामकाज आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको हो। खास गरी ज्यादा आत्तिनु पर्दैन। आजको दिनमा तपाईहरूले अलि ज्यादा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले सक्रिय रहनुपर्छ है भन्ने समय पनि देखिएको छ। तपाईहरूले ज्यादा आत्तिनु चाहिँ हुँदैन। आज तपाईहरू अलिकति ज्यादा खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ सक्रिय रहनुपर्ने समय पनि देखिएको हो र अन्तिममा गएर लाभ मिल्छ भन्ने समय देखिएको छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा पश्चिम। सहयोगी राशि मीन राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि।
यदि सिंह राशि तपाईहरूको हो भने आजको दिन आजको समय कतिको शुभ रहला या अशुभ रहन्छ त आउनुहोस् पुरा चर्चा हुँदैछ। आजको दिनमा बन्द व्यापार उद्योग धन्दा आदिमा सक्रिय रहने व्यक्तिहरूले अहिलेको समय अनुसार सामान्य भए पनि लाभ लिन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा वैदेशिक प्रयोजनका केही कामहरू अड्किरहेको थियो र यसलाई अगाडि बढाउन चाहनुहुन्छ भने शुभ समय मान्न सकिन्छ। लामो दूरीको यात्राका लागि केही प्रयास हुन सक्ने सम्भावना देखिएको छ। मनमा उल्लास, हर्ष र आनन्दको वातावरण तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिन तपाईहरूका लागि चुनौतीपूर्ण रहन सक्ने समय पनि हो। तपाईहरूले अलिकति बीचबीचमा केही समस्याहरू आइहाले तापनि आफूले ज्यादा मेहनत गर्ने प्रयत्न गर्नुहोला, राम्रै तपाईहरूलाई लाभ मिल्छ। अन्तिममा गएर आज तपाईहरूको परीक्षाहरूले लिन सक्छन् भन्ने समय पनि देखिएको छ। कसैले मन चोर्न सक्छन्। आज मुद्दा मामिला आदिलाई तपाईहरूले सम्हाल्न सक्ने सम्भावना देखिएको छ। दैनिक काममा केही चुनौतीको सामना गर्नु परे तापनि परिणाम तपाईहरूको पल्टामा आउँछ, त्यसैले ज्यादा आत्तिनु राम्रो हुँदैन। आज उद्योग धन्दातर्फ तपाईहरूको आकर्षण बढ्न सक्छ र तपाईहरूलाई लाभ पनि मिल्न सक्छ। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउन सक्ने भएका कारणले गर्दा आज तपाईहरूले अलिकति कोही न कोही बलिया, अलिकति दिमागका बलिया व्यक्तिहरूलाई चाहिँ साथमा लिएर अगाडि बढ्नुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले कतै लगानी गर्न चाहनुहुन्छ भने सामान्य शुभ समय त हो, तर बिल्कुल त्यो क्षेत्र नयाँ हो भने चाहिँ त्यसबाट धेरै ठुलो आशा नराखेकै राम्रो हुन्छ। हुन त पुरानै आफूले बन्द व्यापार आदिमा लगानी गर्दै हुनुहुन्छ अथवा पुरानै क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पूर्ण डुब्ने समय होइन, तर आज नयाँ व्यक्तिहरूसँगको साँठगाँठ तपाईहरूका लागि त्यति राम्रो नहुन सक्छ। नयाँ चिजवस्तु आदिको किनमेल तपाईहरूका लागि त्यति राम्रो नहुन सक्छ। आज ज्यादा धन रुपियाँ पैसा खर्च हुन सक्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौँ भावमा रहिरहेको अवस्था हो।
षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। मावली पक्षबाट तपाईहरुको कुनै पनि आर्थिक क्रियाकलापहरूमा सहयोग हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईका नराम्रा कुरा गर्नेहरूले तपाईहरुकै प्रशंसा गर्न सक्छन् भन्ने समय पनि देखिएको हो। रातो रङको ज्यादा प्रयोग गर्ने प्रयत्न गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुँदै जान्छ। खास गरी आज छात्र छात्रा आदिले प्रवास क्षेत्रमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। स्वदेशमा रहने व्यक्तिहरूले चाहिँ अलिकति आज आफ्नो पठन पाठन भन्दा आफ्नो ध्यान चाहिँ बाहिर गएको महसुस गर्नुहुन्छ कि भन्ने समय पनि देखिएको हो। सर सफाई आदिमा ज्यादा ध्यान दिनुपर्ने समय हो। आज घरायसी काममा तपाईहरू व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ। राजनीतिक क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूका लागि शुभ समय मान्न सकिन्छ। तपाईहरूका शत्रुहरू कमजोर हुँदै जान्छन्। अझ रातो रङको प्रयोग गर्ने व्यक्तिहरूका लागि अझ शुभ समय मान्न सकिन्छ। खास गरी प्रतिस्पर्धा र खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि शुभ समय मान्न सकिन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मेष राशि, इष्ट देवता भगवान सूर्य। कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि।
हजुरहरूको राशि यदि कन्या हो भने आजको दिन आजको समय कतिको शुभ रहन्छ या अशुभ रहन्छ त आउनुहोस् चर्चा गरौँ। आज घर परिवारका सदस्यहरूबाट अथवा सन्तति आदिबाट तपाईहरूले गरेका काम धन्दा आदिमा साथ र सहयोग प्राप्त हुन्छ भन्ने समय देखिएको छ। आजको दिनमा सन्तति आदिका कुनै पनि समस्यालाई हल गर्नका लागि अभिभावक वर्ग अलिकति ज्यादा सक्रिय रहनुपर्ने समय पनि देखिएको छ। मान सम्मान आदिमा वृद्धि हुन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। आज तपाईहरूको मुखमा सरस्वतीको वास भएको दिन हो पनि भन्न मिल्छ। खास गरी आज तपाईहरूले बोलेको कुरा लागू हुन सक्ने दिन हो, तर जता पायो त्यतै जस्तो पायो त्यस्तै बोल्ने काम चाहिँ नगर्नुहोला। आज अरूलाई तपाईहरूले आशीर्वाद दिनुभयो भने पनि राम्रो हुनेछ। महत्त्वपूर्ण ठाउँमा तपाईहरूले महत्त्वपूर्ण व्यक्तिलाई पक्रिएर कुनै पनि कामहरू बनाउन सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। आज बौद्धिक चिन्तन र विचारले धेरैलाई तपाईहरूले आफूतिर आकर्षित गर्न सक्नुहुनेछ। आज तपाईहरूले चाहिँ अरूलाई चाहिँ केही न केही प्रशंसा गरेर अगाडि बढ्नुपर्छ, यानि कि अरूको प्रशंसा आफूले गर्नुपर्छ भन्ने समय पनि हो र तपाईहरूका पनि प्रशंसकहरू बढ्छन् भन्ने समय हो। आज तपाईहरूले इष्टमित्र आदिका कुनै पनि कामधन्दा आदिमा खटिरहँदाखेरि पनि राम्रो भएको महसुस गर्नुहुनेछ र सहयोगीहरूले तपाईहरूलाई पनि साथ दिन सक्छन्। आज अलिकति बेलुकाको समयमा निराशा र वैराग्यका भावहरू मडारिन सक्ने सम्भावना पनि देखिएको छ। शिक्षा क्षेत्रसँग सम्बन्धित व्यापार आदिबाट तपाईहरूलाई लाभ हुन सक्छ अथवा त्यस क्षेत्रमा कतै लगानी गर्दै हुनुहुन्छ भने राम्रो प्रतिफल तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। उसो त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था पनि हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समय शुभ मान्न सकिन्छ। आज तपाईहरूले अलिकति आफ्ना नजिकका मित्रहरूसँग सँगै बसेर भावना साटासाट गर्न सक्नुहुन्छ कि मनका कुराहरू साटासाट गर्ने अवसर प्राप्त गर्नुहुन्छ कि भन्ने समय पनि देखिएको छ। आकस्मिक लाभ हुन सक्छ, विभिन्न बाधा अवरोधहरू हटेर जान सक्छ, तर आजको दिनमा तपाईहरूले अलिकति ज्यादा भौतिक स्रोत साधन आदिको प्रयोग गर्दा भने सचेत रहनुपर्छ। आजको दिनमा तपाईहरूले हरियो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रै लाभ मिल्छ। आज पढाइ लेखाइमा सक्रिय रहने व्यक्तिहरूका लागि शुभ समय मान्न सकिन्छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिको क्षेत्र तपाईहरूका लागि राम्रो हो। आज राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। साझेदारी कामबाट पनि लाभ मिल्न सक्ने समय देखिएको हो। आज वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने शुभ समय मान्न सकिन्छ अथवा प्रवास क्षेत्रमै बसेर काम गर्ने व्यक्तिहरूका लागि पनि अशुभ समय चाहिँ होइन। खास गरी आज तपाईहरू खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले पनि शुभ फल प्राप्त गर्न सक्ने दिन देखिएको छ। हुन त आज तपाईहरूले अलिकति आर्थिक क्रियाकलापमा अगाडि बढ्दै हुनुहुन्छ, धन रुपैयाँ पैसा आदिको कारोबारमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ थोरै सचेत रहनुपर्छ। अन्य क्षेत्र प्राय शुभ नै मान्न सकिन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि, इष्ट देवता भगवान राधाकृष्ण। कार्यसिद्धि मन्त्र ओम राधाकृष्णाभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि।
हजुरहरूको राशि यदि तुला हो भने आजको दिन आजको समय कतिको शुभ रहन्छ या अशुभ रहन्छ त आउनुहोस् पुरा चर्चा हुनेछ। आजको दिनमा तपाईहरूले कुनै पनि काम गर्दै जाँदाखेरि अभिभावक वर्गको, मान्यजन आदिको सल्लाह र सुझावलाई प्राप्त गरेर अगाडि बढ्ने प्रयत्न गरे राम्रो हुनेछ। उहाँहरूको आशीर्वाद फलीभूत हुन सक्ने दिन आजको दिनमा देखिएको छ। हुन त घरिघरि तपाईहरूले आफूले आफैलाई चाहिँ अलिकति धिक्कार गर्न सक्नुहुन्छ कि भन्ने समय पनि देखिएको हो। कुनै पनि काम गर्दै जाँदा असन्तुष्टिहरू ज्यादा तपाईहरूमा बन्न सक्ने सम्भावना पनि देखिएको छ। आज घर परिवारमा आनन्दको वातावरण सृजना गर्नुपर्ने दिन तपाईहरूका लागि देखिएको हो। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था पनि छ। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल आज पनि चन्द्रमाबाट तपाईहरूलाई प्राप्त हुने देखिएको छ। आजको दिनमा तपाईहरूले स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने दिन हो। आज तपाईहरूले खानपानमा विशेष सतर्क रहनुपर्छ। तपाईहरूले काँचो, कचिलो, चिल्लो, चाप्लो आदि खाँदै गर्दाखेरि होस पुर्याउनुपर्छ। आज यसो गरे मात्र शरीर फुर्तिलो रहला, नत्र तपाईहरूको शरीर अलिकति लोसो बन्न सक्ने सम्भावना देखिएको छ। चिताएको काममा तपाईहरूले अगाडि बढ्न त सक्नुहुन्छ, तर काम बनाउनका लागि भने निकै समय तपाईहरूले लगाउनुपर्छ भन्ने समय देखिएको हो। आज प्रणय सम्बन्ध र दाम्पत्य जीवनमा केही रमाइलोपना देखा पर्न सक्ने सम्भावना देखिएको छ बेलुकाको समयतिर, तर तपाईहरूले केही बाणीमा चाहिँ कन्ट्रोल गर्नुपर्छ। आज रिस रागलाई कन्ट्रोल गर्ने व्यक्तिहरूले सफलता आर्जन गर्न सक्ने समय देखिएको छ। आज बन्धु बान्धव, छर छिमेकी आदिका कुनै पनि काम धन्दा आदिमा आफूले महत्त्वपूर्ण समय दिनुपर्ने अवस्था चाहिँ आउन सक्छ। खास गरी आज तपाईहरूले अरूका लागि जतिसुकै राम्रो गरे तापनि आफन्तहरू टाढिन सक्ने सम्भावना देखिएको छ। शुभचिन्तकहरूको साथ, सहयोग र समर्थन कम प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले आजको दिनमा सामान्य लाभ लिन सक्छन्। दैनिक काम धन्दा आदिमा खटिरहने व्यक्तिहरूका लागि खासै खराब समय चाहिँ होइन। राजनीति र समाजसेवामा जनताको आज काम गर्दाखेरि पनि आलोचनाको शिकार हुनुपर्ने अवस्था आउन सक्छ। आज मन खिन्न रहन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। आज यात्रा गर्दा अथवा सवारी साधन आदिको प्रयोग गर्दा विशेष ख्याल पुर्याउनु पर्ने समय देखिएको छ। आज सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने अशुभतामा कमी हुँदै जान्छ। गृहिणी वर्ग आदिले घरायसी काम धन्दा आदिमा व्यस्त रहनुपर्ने समय देखिएको छ। आफूले अरूको हितका लागि मात्र ज्यादा सोच्नुहुन्छ भन्ने समय हो। धार्मिक बन्नुपर्ने समय हजुरहरूका लागि देखिएको छ। खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले आजको दिनमा लाभ लिन अलि गाह्रो पर्न सक्छ। आज तपाईहरूले ज्यादा हतार गर्न सक्नुहुन्छ कुनै पनि काम गर्दै जाँदा र आफू चाहिँ कतै फस्न सक्ने, दण्ड अथवा जरिमानामा पर्न सकिन्छ, नियम र अनुशासन आदिको उल्लङ्घन नगर्दा भन्ने समय पनि देखिएको छ। यसो भनिरहँदा ज्यादा नआत्तिनुहोला, धैर्य धारण गरेर केही उपाय गरेर अगाडि बढ्नुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन राशि, इष्टदेवता देवी पार्वती, कार्यसिद्धि मन्त्र ओम पार्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
यदि हजुरहरूको राशि वृश्चिक हो भने आजको दिन आजको समय कतिको शुभ रहन्छ या अशुभ रहन्छ, आउनुहोस् पुरा चर्चा हुँदैछ। आजको दिनमा तपाईहरूले राम्रो अथवा नराम्रो दुवै खालका समाचारहरू प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा दैनिक अथवा व्यावहारिक कुनै पनि कामहरू सन्तोषजनक ढङ्गले सुसम्पन्न हुन सक्ने सम्भावना देखिएको हो। समय तपाईहरूको पक्षमा त हो, तर तपाईहरूले अलि ज्यादा लापरवाही गर्नुहुन्छ कि जस कारणले गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो तर अन्तिममा नराम्रो पनि हुन सक्छ। त्यसैले आज लापरवाहीपनालाई चाहिँ तपाईहरूले त्यागेर आज होसपूर्वक काममा अगाडि बढ्ने व्यक्तिहरूले राम्रो लाभ लिन्छन्। मातापिता वा परिवारका ज्येष्ठ सदस्यहरूको स्वास्थ्य चिन्ताको विषय आज बन्न सक्ने सम्भावना देखिएको छ। आज पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा मनोमालिन्य उत्पन्न हुँदैन। तपाईहरूको चाहिँ पहिलेदेखि केही समस्याहरू थियो भने त्यसलाई पनि सुधार गर्न सक्ने सम्भावना देखिएको छ। बेलुकाको समयतिर सामान्य केही समस्याहरू देखा पर्ला, तर पनि आत्तिनु हुँदैन। आज भाइ बहिनीका कुनै पनि क्रियाकलापले तपाईहरूलाई हर्षित बनाउन सक्छ। कतै यात्राको सम्भावना पनि देखिएको छ अथवा यात्राको योजना बनाउन सक्नुहुन्छ। परोपकारी काममा तपाईहरू अग्रसर रहने व्यक्तिहरूले लाभ लिन सक्ने समय देखिएको हो। समाजसेवा गर्दा प्रशंसा प्राप्त हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। कृषि व्यवसाय आदिका लागि समय राम्रो मान्न सकिन्छ। आज प्राइभेट सेक्टरमा कतै नोकरी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि सन्तोषजनक दिन तपाईहरुका लागि मान्न सकिन्छ। आज आम्दानीमा पूर्ण कमी आउँछ भन्ने समय होइन, त्यसैले तपाईहरुले गर्ने बन्द व्यापार आदिमा ज्यादा सक्रिय रहने प्रयत्न गर्नुपर्छ। आज व्यापारिक वा दैनिक कामहरूमा तपाईहरुले अगाडि बढिरहँदाखेरिको समयमा अलिकति ज्यादा नजिकका मित्रको सहयोग लिनुपर्ने समय पनि देखिएको हो। आजको दिनमा आफ्नो रुचिको विषयमा दिएको समयबाट सार्थक नतिजा आउन सक्छ र मन पनि प्रसन्न रहन सक्छ भन्ने समय देखिएको छ। दाजुभाइ र छिमेकी आदि आज तपाईहरुका लागि सहयोगी बन्न सक्छन्। आज आफैले उत्पादन गरेका केही सरसामान आदि छ, वस्तुहरू छ भने त्यसको बिक्रीबाट तपाईहरुलाई राम्रो लाभ मिल्न सक्ने सम्भावना देखिएको हो। घरिघरि तपाईहरुको मन विचलित होला, डर र त्रास उत्पन्न होला, तर आत्तिनु पर्दैन। तृतीय भावमा रहेको चन्द्रमा छ। आज बहुप्रतीक्षित इच्छा आकांक्षाहरू पूरा हुन सक्ने दिन तपाईहरुका लागि देखिएको छ। आजको दिनमा अलिकति बेलुकाको समयमा थोरै पारिवारिक मनमुटाव होला, तर पनि आत्तिनु हुँदैन। आजको दिनमा रातो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरुलाई शुभ फल मिल्न सक्छ। गृहिणी वर्ग आदिले आजको दिनमा आत्तिने समय होइन, धैर्य धारण गरेर आफ्नो काममा खट्ने प्रयत्न गरे लाभ लिन सक्नुहुनेछ। आज खेलकुद क्षेत्र पनि तपाईहरुको राम्रो देखिएको छ। आज राजनीतिक क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले पनि सफलता आर्जन गर्न सक्ने समय देखिएको हो। वैदेशिक क्षेत्रसँग सम्बन्धित केही कामकाजमा अगाडि बढ्दै हुनुहुन्छ अथवा प्रवास क्षेत्रमै बसेर काममा व्यस्त रहने व्यक्ति हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि कर्कट, इष्टदेवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि।
यदि धनु राशि हजुरहरूको हो भने आजको दिन आजको समय कतिको शुभ रहन्छ या अशुभ रहन्छ त आउनुहोस् पुरा चर्चा हुनेछ। आज सामाजिक मर्यादाप्रति केही सचेत रहनु भए तपाईहरुका लागि राम्रो हुनेछ। हुन त तपाईहरूले हेलचक्राइ गर्नु भएन भने, लापरवाही गर्नु भएन भने मान सम्मान मिल्न सक्ने समय पनि तपाईहरुका लागि देखिएको हो। सामाजिक काममा अगाडि बढिरहँदा आज प्रतिष्ठा आर्जनका लागि पनि उत्कृष्ट नै समय मान्न सकिन्छ। बोलीमा आज तपाईहरुको सामान्य प्रभाव पर्न सक्छ भन्ने समय देखिएको हो। हुन त आज आफूले चाहिँदो मात्र बोल्ने प्रयत्न गरे अझ तपाईहरू अरूको चाहिँ विश्वासको पात्र बन्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूसँग आजको दिनमा भेटघाट गर्ने अवसर जुर्न सक्ने सम्भावना देखिएको हो। अथवा टाढाका मित्रहरूसँग वार्तालाप हुन सक्छ अथवा टाढाका मित्रहरूको याद तपाईहरूलाई आउन सक्छ भन्ने समय देखिएको छ। कृषि, वन र माटोसँग सम्बन्धित व्यवसाय आदिका लागि समय केही हदसम्म सकारात्मक देखिएको छ। आजको दिनमा तपाईहरूले धनागमका दृष्टिले पनि शुभ समय मान्न सक्नुहुनेछ। सामान्यतया समय ठिकठिकैको भएका कारणले गर्दा आफूले गर्ने मेहनतलाई भने बढाउने प्रयत्न गर्नुपर्छ। आज व्यावहारिक बन्नुपर्छ। विभिन्न कठिनाई आदिलाई, विभिन्न चुनौती आदिलाई तपाईहरूले चाहिँ हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय हो। धेरै बढी तपाईहरू आशावादी बन्नु चाहिँ राम्रो हुँदैन। आज थोरैमा तपाईहरूले चित्त बुझाएर अगाडि बढ्नुपर्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा रहिरहेको अवस्था पनि हो। आज मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर मिल्न सक्छ अथवा तपाईहरूले दैनिक खाने खानपान आदिलाई सुधार गर्न सक्नुहुन्छ। आज राम्रै खाउँ राम्रै लगाउँ भन्ने यो सोच पनि तपाईहरूमा आउन सक्छ। आज टाढाबाट केही खुसीका समाचारहरू सुन्न सकिएला, तर नजिकबाट भने अलिकति अशुभ समाचारहरू पनि मिल्न सक्छ। नोकरीमा आज प्रशंसा बढुवा गर्न चाहने व्यक्तिहरूका लागि घरमै बसेर भए पनि केही योजना बनाउने प्रयत्न गर्नुहोला। यसो गरे तपाईहरूलाई राम्रो हुनेछ। आज साहित्य कलाकारितामा समय खर्चने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। नसोचेका ठाउँबाट धनागम हुन सक्ने सम्भावना पनि देखिएको छ। आज आत्मीय मित्रहरूसँग पुराना कुराहरू चाहिँ तपाईहरूले गर्न सक्ने अथवा पुराना विषयहरूमा छलफल गर्न सक्नुहुने सम्भावना पनि देखिएको छ र उनीहरूसँग चिसिएको सम्बन्धलाई सुधार गर्न सक्नुहुनेछ। आज तपाईहरू प्रवास क्षेत्रमा बसेर पढाइ लेखाइ गर्दै हुनुहुन्छ भने समय राम्रो हो। स्वदेशमा रहेर पढाइ लेखाइ गर्ने व्यक्तिहरूका लागि पनि समय खराब होइन, तर आज तपाईहरूले अलि ज्यादा सरसफाइमा ध्यान दिनुपर्ने, घरायसी काममा ध्यान दिनुपर्ने समय चाहिँ देखिएको छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना देखिएको छ। आजको दिनमा गृहिणी वर्ग आदिले अलि ज्यादा मेहनतिलो बन्नुपर्ने समय पनि देखिएको छ। खेलकुद क्षेत्र भने तपाईहरूका लागि सकारात्मक देखिएको हो। राजनीतिक क्षेत्र पनि खासै खराब तपाईहरूका लागि होइन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ, शुभ दिशा दक्षिण। सहयोगी राशि सिंह राशि, इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि।
यदि हजुरहरूको राशि मकर हो भने आजको दिन आजको समय कतिको शुभ रहन्छ या अशुभ रहन्छ त आउनुहोस् पुरा चर्चा हुनेछ। आजको दिनमा आर्थिक क्रियाकलापमा अगाडि बढ्ने व्यक्तिहरूका लागि शुभ समय मान्न सकिन्छ। खास गरी आज स्वास्थ्य तपाईहरूको सामान्य भए पनि अनुकूल रहन सक्छ। पहिलेदेखि केही समस्या थियो भने पनि आत्तिनु पर्दैन। मित्र, परिवार र सहयोगी आदिले तपाईहरूलाई साथ र सहयोग दिन्छन्। तपाईहरूले गरेका काम धन्दा आदिबाट तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने समय देखिएको छ। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश गर्ने अनुकूलता तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। हुन त नयाँ क्षेत्रमा धन लगानी गर्नुहुन्छ भने पनि खासै खराब समय तपाईहरूका लागि होइन। आज पनि तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहने देखिएको छ। आज व्यावसायिक क्षेत्रबाट पनि लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। पारिवारिक साथ सहयोग तपाईहरूलाई मिल्न सक्छ भन्ने समय देखिएको हो। घर परिवारका सदस्यहरूसँग बेलुकाको समयमा चाहिँ थोरै सम्हालिएर आफूले व्यवहार पनि गर्नुपर्छ। दिनभरिको समय भने खासै खराब होइन। मित्रवर्ग र बन्धुबान्धवले आज तपाईहरूलाई राम्रो साथ सहयोग गर्छन् काममा भन्ने खालको समय देखिएको छ। स्वादिष्ट भोजनको अनुकूलता तपाईहरूलाई पनि मिल्न सक्छ। आज तपाईहरूले पनि खानपानलाई सुधार गर्न सक्नुहुन्छ। आज तपाईहरूका पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू चुप लाग्नेछन्। तपाईहरूका शत्रुहरू कमजोर रहन्छन्। तपाईहरू बलियो रहन सक्नुहुन्छ भन्ने समय देखिएको हो। मानव निर्मित भौतिक वस्तुहरूको प्रयोग गर्ने सोच तपाईहरूले गर्न सक्नुहुनेछ। आज तपाईहरूको मन पनि प्रसन्न रहन सक्ने दिन देखिएको छ। पारिवारिक माहौलमा तपाईहरू सहभागी बन्न सक्ने सम्भावना देखिएको हो। आजको दिनमा तपाईहरूले अलि ज्यादा प्रतिस्पर्धीहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने समय पनि देखिएको छ, तर प्रतिस्पर्धीलाई किनारा लगाउन तपाईहरू सक्षम बन्नुहुनेछ। आजको दिनमा तपाईहरूका इच्छा आकांक्षा अथवा परिवारका सदस्यहरूका इच्छा आकांक्षा पूरा गर्नका लागि पनि तपाईहरू सक्षम बन्नुहुनेछ। दैनिक उपभोग्य चिजवस्तुहरूको परिपूर्ति गर्न सक्ने दिन तपाईहरूका लागि देखिएको हो। आज तपाईहरूलाई नयाँ कामको प्रस्ताव आउन सक्छ, नयाँ प्रकृतिको काम गर्ने सोच तपाईहरूलाई आउन सक्छ भन्ने समय देखिएको हो। आज सिन्दुरे रङको ज्यादा प्रयोग गर्ने व्यक्तिहरूका लागि शुभ समय मान्न सकिन्छ। वैदेशिक क्षेत्रमा रहेर काममा व्यस्त रहने व्यक्तिहरूले पनि शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। आज चिट्ठाबाजी आदिबाट चाहिँ थोरै जोगिनु चाहिँ पर्छ। धेरै ठुल्ठुला आर्थिक क्रियाकलाप आदिमा अगाडि बढ्दाखेरि पनि खासै खराब समय होइन। आज ऋण लिन ऋण दिनका लागि शुभ समय मान्न सकिन्छ। गृहिणी वर्ग आदिका लागि शुभ समय मान्न सकिन्छ। आज घर परिवारका सदस्यहरूले पनि तपाईहरूलाई काममा साथ र सहयोग गर्न सक्छन्। आजको दिनमा तपाईहरूले अलि ज्यादा खेलकुद क्षेत्रमा खट्ने व्यक्तिहरूले सक्रिय रहनुपर्ने समय देखिएको छ। तपाईहरूलाई चाहिँ सामान्य मानसिक तनाव उत्पन्न होला, तर पनि अन्तिममा गएर चाहिँ केही हदसम्म खुसी महसुस हुन्छ भन्ने समय हो। त्यसैले छिटो आत्तिहाल्नु चाहिँ राम्रो हुँदैन। आज राजनीतिक क्षेत्र सामान्य सकारात्मक हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व। सहयोगी राशि कन्या, इष्ट देवता चण्डिका देवी। कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि।
हजुरहरू जतिको पनि राशि कुम्भ छ तपाईहरूका लागि आजको दिन आजको समय कतिको शुभ रहन्छ या अशुभ रहन्छ त आउनुहोस् पुरा चर्चा हुँदैछ। आजको दिनमा प्रवास क्षेत्रमा बसेर काम काजमा व्यस्त रहने व्यक्तिहरूका लागि खासै खराब समय होइन र तपाईहरूले चाहिँ अलिकति केही न केही वैदेशिक बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज सामान्यतया छिटपुट बन्द व्यापार आदिबाट पनि लाभ मिल्छ। आज धेरै ठुल्ठुलो रकम आदिको कारोबार गर्दाखेरि चाहिँ लेनदेनमा विवाद पनि आउन सक्छ। यो सम्भावना भएका कारणले गर्दा आज थोरै बाणीमा कन्ट्रोल गर्नुपर्ने समय चाहिँ देखिएको हो। तपाईहरूको आफ्नो राशिबाट आज चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजन धननाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था भए पनि आत्तिन हुँदैन। आर्थिक समस्या हल गर्ने कुनै पनि उपाय देखा पर्न सक्छ। अन्य ग्रहको प्रभाव केही सकारात्मक भएका कारणले गर्दा धेरै ठुल्ठुला इच्छा आकांक्षा महत्वाकांक्षा राखेर धन लगानी गर्नु चाहिँ राम्रो हुँदैन।
तर तपाईहरूले चाहिँ दैनिक गर्दै भन्दै आइरहेका कामहरूमा कतै धन लगानी गर्नुहुन्छ, नयाँ क्षेत्र होइन भने तपाईहरूलाई सामान्य सकारात्मक समय हो। आज जुवाता सट्टाबाजी आदिबाट जोगिनुपर्ने समय तपाईहरूका लागि देखिएको छ। खराब कर्मबाट निकै बच्नुपर्ने समय हो। आरोप प्रत्यारोप अरूले लगाउन सक्छन्। अनिच्छित जिम्मेवारी वहन गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको हो, तर अन्तिममा गएर तपाईहरूको ख्याति बढ्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरू मनोरञ्जनमा अल्मलिन सक्नुहुन्छ। मनोरञ्जनमा चाहिँ केही धन खर्च हुन सक्ने सम्भावना पनि देखिएको छ। आज अनावश्यक ठाउँमा श्रम तथा शक्तिको आज तपाईहरूको प्रयोग हुन्छ भन्ने समय पनि हो। यसमा ध्यान दिनुपर्ने समय हो। आफन्त घर परिवारका मानिससँग तपाईहरूको विवाद बन्न सक्ने भएका कारणले गर्दा आज तपाईहरूले कम्ती बोल्ने, अरूलाई चाहिँ केही न केही हौसला प्रदान गर्ने हिसाबले अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आज विश्वास गरेका व्यक्तिबाट नै धोका हुन सक्छ, धेरैले आश्वासन बाँड्न सक्छन्, तर छिटो विश्वास गरिहाल्नु राम्रो हुँदैन। नयाँ व्यक्तिहरू, भर्खर चिनजान भएका व्यक्तिहरूसँग तपाईहरूले धेरै साँठगाँठ गर्नु राम्रो हुँदैन। विद्या र प्रतिस्पर्धामा तपाईहरू सफल हुन सक्ने सम्भावना त हो, तर निकै मेहनत गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। प्रवास क्षेत्रमा बसेर अध्ययन गर्ने व्यक्तिहरूका लागि शुभ समय हो। यसको मतलब आजको दिनमा तपाईहरूले चाहिँ अलिकति ज्यादा भौतिक सम्पत्ति अथवा विलासी वस्तुको प्रयोग गर्ने सोच बनाउन सक्ने समय पनि हो र ध्वाँसे रङको ज्यादा प्रयोग गर्ने समय तपाईहरूका लागि हो। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूको शरीरमा ऊर्जा थपिन्छ। धेरै ठुलो हुन सक्ने घटना आदिबाट आफू बच्न सकिन्छ। आज गृहिणी वर्ग आदिले घरायसी कामधन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्छ र जस पनि पाइँदैन कि आफूले चाहिँ अरूको प्याच प्याच केही शब्दहरू सुन्नुपर्छ कि बोलीहरू सुन्नुपर्छ कि भन्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईहरू अलि ज्यादा खेलकुद क्षेत्रमा खट्ने प्रयत्न गर्नुहोला, नत्र आफूले सोचे जस्तो लाभ लिन अलि कठिन छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला, इष्टदेवता महाकाली देवी, कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि।
हजुरहरूको राशि मीन हो यदि भने आजको दिन आजको समय कतिको राम्रो रहन्छ या नराम्रो रहन्छ त आउनुहोस् पुरा चर्चा हुनेछ। आजको दिनमा सानो प्रयत्नले पनि लक्ष्य प्राप्त गर्न सक्ने दिन तपाईहरूका लागि देखिएको हो। घरिघरि तपाईहरूको मन आत्तिन पनि सक्छ, तर मनलाई कन्ट्रोल गरेर अगाडि बढ्ने व्यक्तिहरूले राम्रो सफलता आर्जन गर्न सक्नेछन्। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सक्ने समय तपाईहरूका लागि देखिएको छ। घर परिवार र सन्ततिप्रतिको जिम्मेवारी केही बढ्न सक्ने दिन पनि देखिएको हो। आज घर परिवारका सदस्यहरूसँग आफूले घुलमिल हुनुपर्ने समय पनि देखिएको छ। विशेष यज्ञ यज्ञादि अथवा धार्मिक कृत्यमा सहभागी बन्ने सोच तपाईहरूलाई आउन सक्ने सम्भावना देखिएको छ। सामाजिक सभा समारोह आदिमा भाग लिने सोच तपाईहरूलाई आउन सक्छ। त्यसै त्यसै मन तपाईहरूको फुरुङ्ग रहन सक्ने सम्भावना देखिएको छ। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिने समय तपाईहरूका लागि चलिरहेको छ। आज राजनीतिक र सामाजिक क्षेत्रबाट विशेष फाइदा लिने काम गर्ने समय हो। यो अनुकूलता पनि तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा व्यावसायिक जीवन पनि निकै राम्रो रहन्छ। तपाईहरूले राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आर्थिक अवस्थालाई सुधार गर्न सक्नुहुनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था पनि हो। लाभस्थानै विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज प्रगति पथको यात्रा तय गर्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आजको दिनमा विभिन्न स्रोत साधन आदिको प्रयोग गरेर मनज्ञ लाभ लिन सक्ने दिन पनि देखिएको हो। आज तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने पनि राम्रो समय मान्न सक्नुहुनेछ अथवा प्रवास क्षेत्रमै बसेर अध्ययन गर्ने व्यक्ति हुनुहुन्छ भने पनि मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। आज प्रेमको डोरो पनि कसिलो हुन सक्छ। तपाईहरूले आफ्ना भित्री कुराहरू पनि खोलेर आफ्ना नजिकका मित्रलाई सुनाउन सक्ने सम्भावना देखिएको छ। घरिघरि तपाईहरूमा डर र त्रास रहन सक्छ, मन विचलित हुन सक्छ, तर तपाईहरूले घर परिवारका सदस्यहरूको कुनै पनि काममा खटिरहँदा उनीहरूले तपाईहरूलाई हौसला प्रदान गर्छन् भन्ने समय देखिएको हो। आजको दिनमा अलि बेलुकाको समयमा अनावश्यक काममा अल्झने समय पनि तपाईहरूका लागि देखिएको छ र बेलुकाको समयमा बाणीमा पनि केही कन्ट्रोल गर्नुपर्छ र खानपानलाई सुधार गर्न सके स्वास्थ्य पनि खासै खराब नरहला। पहेँलो रङको ज्यादा प्रयोग गर्ने प्रयत्न गर्नुपर्छ आजको दिनमा।
यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो लाभ तपाईहरूलाई मिल्दै जान्छ। गृहिणी वर्ग आदिले पनि शुभ फल प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा खेलकुद क्षेत्रमा तपाईहरू ज्यादा सक्रिय रहनुपर्छ र खेलकुद क्षेत्रमा सक्रिय रहिरहने व्यक्तिहरूले राम्रै लाभ पनि लिन्छन् भन्ने समय पनि देखिएको हो। आजको दिनमा तपाईहरू अलि ज्यादा प्राइभेट सेक्टरमा काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा तपाईहरू राजनीतिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने पनि सम्हालिएर अगाडि बढे तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय हो। तर तपाईहरू चाहिँ आत्तिनुहुन्छ कि भन्ने दिन पनि हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा पश्चिम। सहयोगी राशि वृश्चिक राशि। इष्टदेवता भगवान रुद्र। कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुर समक्षमा आजको राशिफल लिएर आएँ, कस्तो लाग्यो? सबैको दिन मङ्गल हो।